कुनै एउटा निजी क्षेत्रमा लगानी भइरहँदा ती लगानीकर्ताहरूलाई भोलिका दिनमा चाहिएको खण्डमा चाहिँ उनीहरूको एक्जिट पनि कसरी गर्न सकिन्छ? मलाई आवश्यक परेको खण्डमा मैले अर्को लगानीकर्ता को भेटाउँला, को बायर भेटिएला, भेटिएला कि नभेटिएला, त्यो भेटिने बेलामा मलाई चाहिएको बेलामा उसले कति मूल्य देला, होइन?
Welcome to Podcast Verse.
Let's understand share market from the basic level. जस्तै अब पहिला कुरा त सेयर मार्केटको इम्पोर्टेन्स नै बुझौँ, यसको सिग्निफिकेन्ट रोलहरू होइन, विथ रेस्पेक्ट टु भनौँ न अहिलेको जुन हाम्रो एउटा इन्डिभिजुअल लेभलदेखि लिएर एउटा देशको इकोनोमिक सेक्टरदेखि लिएर होइन र कुनै पनि कम्पनीजहरूदेखि लिएर। सो ओभरअल इकोनोमिक भनिसकेपछि कन्ट्री, इन्डिभिजुअल्स र तपाईँको कम्पनीजहरू आइ नै हाल्छ होइन। सो सेयर मार्केट कतिको इम्पोर्टेन्स आफूमा र कसरी यो इकोनोमिक सेक्टरहरूमा हरेक जति पनि मैले सेक्टर यो लाइक इन्डिभिजुअलदेखि लिएर कन्ट्रीसम्म कुराहरू गरेँ, कसरी असर पारिरहेको छ र कतिको इम्पोर्टेन्स, यसको रोल चाहिँ कसरी छ र सेयर मार्केट चाहिँ यो डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा होइन यसको योगदानहरू कसरी हुन्छ त?
पक्कै पनि हजुरले भने जस्तै गरी यो सेकेन्डरी मार्केटको यसको औचित्य के हो, देश विकासमा यसको भूमिका के हुन्छ, यो हामीलाई नेपाल जस्तो देशमा कतिको महत्त्वपूर्ण हो, यस्ता विषयहरू चाहिँ यदाकदा हामीले इभन नेतृत्ववर्गहरूबाट पनि केही कुराहरूमा कन्फ्युजन भएको र बजारले अर्कै ढङ्गले लिएको के मतान्तरका कुराहरू पनि मिडियाहरूमा हामीले सुन्न पाउँछौँ। यसमा मैले ठ्याक्कै भन्नुभन्दा चाहिँ मलाई के लाग्छ भन्दा कुनै पनि अर्थतन्त्र ग्रोथ हुनको निम्ति जसरी हामीले निजी क्षेत्रको भूमिकालाई अहम ठानेका छौँ, निजी क्षेत्रको त्यो महत्त्वलाई बुझेर त्यसको बिजनेस फ्रेन्डली एउटा कम्प्लिट पूर्वाधार निर्माण गर्ने चरणमा यसका लागि दर्ता, नियमन, सुपरिवेक्षण होइन, यसको लगानीको संरक्षण, त्यसपछि गएर लगानीमा भइसके पछाडि त्यो कुनै पर्टिकुलर परियोजना अथवा व्यवसायले आफ्नो बिजनेस गरिरहँदा उसलाई चाहिने सम्पूर्ण फेसिलिटेसन कसरी गर्न सकिन्छ, एउटा राज्यको भूमिकाभित्र पर्छ भने लगानीकर्ताको हकमा चाहिँ त्यसमा लाग्ने करका विषयहरू भयो, कसरी उहाँहरूलाई चाहिँ इन्करेज गर्न सकिन्छ। अब कुनै एउटा निजी क्षेत्रमा लगानी भइरहँदा ती लगानीकर्ताहरूलाई भोलिका दिनमा चाहिएको खण्डमा चाहिँ उनीहरूको एक्जिट पनि कसरी गर्न सकिन्छ भनेर सोचिरहँदाखेरि चाहिँ कुनै एउटा लगानीकर्ताले कुनै आफूले गरेको लगानीलाई दोस्रो बजार माध्यमबाट पनि जहिले पनि त्यसलाई लिक्विडिटी फिल गरोस्। आज मैले कुनै परियोजनामा लगानी गर्दै गर्दा भोलि मलाई आवश्यक परेको खण्डमा मैले अर्को लगानीकर्ता को भेटाउँला, को बायर भेटिएला, भेटिएला कि नभेटिएला, त्यो भेटिने बेलामा मलाई चाहिएको बेलामा उसले कति मूल्य देला, होइन? यस्ता विषयहरूले पनि अलिकति रियल सेक्टरमा आउनको निम्ति कतिपय लगानीकर्ताहरू हेजिटेसन गर्ने होइन, अलिकति कता कता चाहिँ बजारको पूर्वाधार, व्यावसायिक वातावरण चाहिँ नबनिसकेको हो भने जस्तो फिल हुने हुँदा यो आस्पेक्ट सम्बोधन गर्नको निम्ति कुनै पनि देशमा यस्ता खालका दोस्रा बजारहरू जरुरी हुन्छन्।
दोस्रो बजार भन्नाले secondary market.
Secondary market.
सेयर मार्केटमा पनि तपाईँले सेकेन्डरी मार्केट कुरा गर्नुभएको छ।
एक्ज्याक्टली।
अभियसली लाइक हामीलाई थाहै छ प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट भन्ने कुराहरू आउँछ होइन। प्राइमेरी मार्केटको एकछिनमा कुरा गरौँला। सो एउटा सेयर मार्केटको with respect to the secondary market तपाईँले चाहिँ यो विशेषताहरू चाहिँ इम्पोर्टेन्स कुराहरू चाहिँ गर्नुभयो।
हजुर।